Channel.com.
तिमीलाई मन पराउनु दोष मेरै ठान्छु भने, हो तिमीलाई मन पराउनु दोष मेरै ठान्छु भने, भन्नै सकिन नि मैले गल्ती मेरै मान्छु भने, भन्नै सकिन नि मैले गल्ती मेरै मान्छु भने, मलाई माफ गर प्रिय। तिनटा गोली प्रत्येक
मलाई त्यही भएर मैले मन परेको माथि
पनि किन दाग छ नभने नि त्यति राम्रो, जुनमा पनि किन दाग छ साँच्चै के हो यो रहेछ पो हो यो।
साँच्चै रहेछ।
तिमीले पनि एक दिन संसार छोड्नै पर्छ, मैले जस्तै तिमीले पनि एक दिन संसार छोड्नै पर्छ, त्यसैले त जिन्दगीमा।
दर्शकहरू, अहिले हामी मारुनी रेकर्डिङ स्टुडियोभित्र छौँ, जहाँ अन्जु पन्तको सुमधुर आवाजमा एउटा गीत रेकर्डिङ कार्य भइरहेको छ। भर्खरै उहाँले आफ्नो रेकर्डिङ कार्य सक्नु भएको छ। हामी छोटो यस गीतको विषयमा उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
भर्खर गीत सक्नुभयो,
हजुर
साह्रै इन्जोय गरेर गाइरहनु भएको थियो यहाँले।
हजुर, काम गर्ने दौरानमा अब धेरै टाइमहरू भयो भने पनि अलिकति गाह्रो हुनसक्छ, त्यस कारणले हँसी मजाकको एउटा माहौल, रमाइलो माहौलमा काम गऱ्यो भने अझ उत्कृष्ट आउँछ भन्ने मेरो धारणाले अलिकति रमाइलो गरेँ। हजुर
सबभन्दा मजा लिने ठाउँ तपाईँको रेकर्डिङ स्टुडियो हो।
हजुर, रेकर्डिङ स्टुडियो अनि स्टेज यी दुई ठाउँमा चाहिँ म अत्यन्तै आफूलाई चाहिँ नि भाग्यमानी पनि सम्झिन्छु र निकै नै म आफूले आफूलाई नै खुसी साथ म प्रस्तुत हुन चाहन्छु। र मलाई दिवान किनार भाइले भन्दै हुनुहुन्थ्यो अघि नै कि उहाँले चाहिँ नि दिदी हजुरले त्यो बेलामा त्यो काम गर्दाखेरि एकदमै हँसाइ हँसाइकन रमाइलोसित गर्नुभएको थियो है भन्नुभएको थियो। अनि आज पनि त्यस्तै रमाइलोसँग चाहिँ नि हामीले काम गरिरहेछौँ। अनि अब यो गीतको रचनाकार ज्ञान बहादुर गुरुङ चाहिँ नि उहाँ चाहिँ इन्डियामा बसोबास गर्नुहुँदो रहेछ, कार्यरत थियो त्यहाँ, र धेरै समयसम्म उहाँले कुर्नु भएको भने मलाई अघि नै सेयर गर्दै हुनुहुन्थ्यो। र म उहाँको टिमलाई नै म धन्यवाद दिन चाहन्छु कि मलाई यति प्रेम गरेर मेरो निम्ति भनेर एउटा सुन्दर गिफ्ट चाहिँ उहाँहरूले मलाई दिनुभएको छ। यो गीत चाहिँ अहिले मारुनी रेकर्डिङ स्टुडियोमा भइरहेको छ। अनि अहिले चाहिँ नि यहाँ रेकर्डिस्टमा हुनुहुन्छ हाम्रो मानबहादुर बरालज्यू र यो गीतलाई मिक्सिङ गर्नुहुने चाहिँ कुमार राणा। उहाँहरू सबैजनाको चाहिँ नि यसमा एकदमै सशक्त हातहरू छ र उहाँहरूलाई म छुटाउन चाहन्न, किनकि एउटा गीत सफल बनाउनको लागि धेरै हातहरूको जरुरत पर्छ। यो चाहिँ कम्पनी चाहिँ हाम्रो जनता डिजिटल एन्ड फिल्म्सबाट आउँदैछ र यहाँहरू जति पनि यो गीतमा आबद्ध टिमहरू हुनुहुन्छ यो सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। दिया च्यानल.कमका सम्पूर्ण परिवारलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
थोरै थोरै युवा अवस्थामा हुन्छ नि त एकअर्कालाई मन पराउने, त्यो त हो नै होइन। तर अर्को के अरे जो समाजमा हुन्छ नि त अहिले यो युवा पुस्तालाई चाहिँ एकअर्कालाई मन पराउनु हुन्छ नि त, त्यो उसलाई समेटेर लेखेको गीत हो यो। व्यावसायिक रूपमा त अब लाग्ने भन्ने कुरो त होइन, जस मेरो उस मेरो भित्री कुरा गर्दाखेरि म अहिले इन्डियन आर्मीमा कार्यरत छु। जति सक्दो आफूलाई टाइम निकालेर चाहिँ गीत लेखनमा लाग्छु। अहिलेसम्म होइन, मैले पछिसम्म पनि मेरो पहिल्यैदेखि इच्छा हो यो आधुनिक गीततर्फ लाग्छु म। पहिल्यैदेखि मेरो सोख थियो के अरे अन्जु दिदीसँग गीत रेकर्ड गराउने पहिल्यैदेखिको अलिकति धोका पनि थियो, एउटा हुन्छ नि त चाहना, त्यो पनि थियो। त्यही भएर मैले अहिले चाहिँ यो गीत अन्जु पन्त दिदीसँग रेकर्डिङ
यो चाहिँ उहाँको लागि भनेरै।
हजुर पहिल्यै डिसाइड गरेर लेखेको गीत हो यो।
ओके, अब यो गीत त बजारमा आउँछ, पक्कै पनि आउँदैछ अब निकट समयमा नै होइन।
हजुर
भिजुअल पनि उत्तिकै महँगो छ अहिले।
हजुर
अब बजारमा भिजुअल ल्याइएन भनेदेखि अलिकति छायामा पर्छ गीत, राम्रै गीत भए पनि भन्छ। के छ प्लान तपाईँको?
हजुर। होइन, अहिले त मेरो प्लान छैन, किनकि मेरो समय छैन, किनकि मेरो छुट्टी सिद्धिसक्यो होइन, 4-5 दिन बाँकी छ। हुन त मेरो भाइहरू हुनुहुन्छ जहाँ मलाई एकदम सहयोग गर्ने भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ यसको एउटा प्लान गर्नुहुन्छ। जहाँसम्म म इन्डिया बसेर भए पनि यसको चाहिँ भिजुअल बनाउने चाहिँ उसमा गर्छु, प्लानिङ गर्छु मैले।
यहाँले त बहुत चर्चित गीतहरू दिइसक्नु भएको छ, तिमी कस्को हुने होला, म नि कस्को हुने होला, होइन,
हजुर हजुर
माया एउटासँग बिहे अर्कोसँग, यस्ता चर्चित गीतहरू तपाईँले लेखिसक्नु भएको छ।
हजुर
नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले सङ्गीत दिइसक्नु भएको छ। फेरि अर्को गीत तपाईँ अहिले गरिरहनु भएको छ।
हजुर हजुर
यो गीत चाहिँ तपाईँ थोरै गर्नुहुन्छ तर अत्यन्त राम्रो
हजुर
नेपाली दर्शक श्रोताको मन र मस्तिष्कमा रहने खालको गीतहरू गर्नुहुन्छ।
हजुर।
किन यो थोरै तर अलिक राम्रा गीत बढी चुजी हो तपाईँ?
मलाई के लाग्छ भने सङ्गीत वास्तवमा म सङ्गीतको सानो विद्यार्थी, सानैदेखि नै सङ्गीतको नसामा जुन डुबियो, यो भित्र डुबिसकेपछि मान्छे मलाई जहाँसम्म लाग्छ अझै डुबौँ, अझै गहिराइमा जाउँ र त्यहाँबाट खोतलेर एउटा चिज निकालौँ र त्यो चिज निकाल्न बरु टाइम लागोस् तर राम्रो चिज निकालौँ त्यस्तो लाग्छ। त्यही हुनाले मैले गीत सङ्गीत चाहिँ सङ्ख्यात्मक भन्दा पनि गुणस्तरलाई बढी विशेष जोड दिने गर्छु र सङ्ख्याको हिसाबमा मेरा कम छन् र जे जति गरेको छु दर्शक श्रोताको मायाले लगभग सबै गानाहरू राम्रै छन्। जब सङ्गीतको शब्दको लयको गर्भाधान हुन्छ नि त्यति बेला त्यसले कुनै समय खोज्दैन, कुनै मोड माहौल खोज्दैन, एउटा मुड आउँछ मान्छेलाई। जति बेला चाहिँ शब्द के अरे लय सिर्जना अथवा शब्द कुनै पनि सिर्जना भनौँ न को लागि कुनै समय तोकिएको हुन्छ जस्तो लाग्दैन मलाई।
ओके,
के लाग्थ्यो भने पहिला मैले माया एउटासँग बिहे एउटासँग मेरो फर्स्ट सङ थियो, मेरो कम्पोजको, मेरो शब्द सङ्गीतको फर्स्ट सङ थियो त्यो। अन्जु दिदीसँग पहिलो काम थियो मेरो आधुनिक गीतको फर्स्ट सङ नै मेरो हिट भयो। खुसी लाग्छ मलाई। होप चाहिँ यत्तिको हाइट लिएला भन्ने होप चाहिँ थिएन मलाई, तर दर्शक श्रोताले अत्यन्तै मन पराइदिनु भयो, खुसी लाग्छ। र पछाडि तिमी मैले खास माया एउटासँग गर्नुभन्दा पूर्व चाहिँ दोहोरी गीतहरू गरेको थिएँ। झिमझिम सानो नझिम्काउ परेली भुत्तुकै हुन्छु म, जुन चाहिँ देशदेखि विदेशसम्म 7 वर्षको बच्चादेखि लिएर 70 वर्षको बुढासम्मले झिमझिम सानो नझिम्काउ परेली भुत्तुकै हुन्छु म यो गीतलाई रुचाइदिनु भएको छ। र त्यस पछाडि बल्ल मात्रै मैले आधुनिक गीत गरेको हुँ।
अब यो आधुनिक गीत र लोकगीतलाई सँगसँगै लाने हो तपाईँ?
मलाई लाग्छ सङ्गीतका सबै विधाहरू उत्तिकै समान लाग्छ मलाई। लोकगीत पनि हामी नेपालीहरूको माटोको सुगन्ध भरिएको हुन्छ लोकगीतभित्र, दोहोरीभित्र, र आधुनिक गीत पनि एउटा नयाँ सिर्जना हो। आधुनिक गीतलाई पनि त्यत्तिकै मन जान्छ। मैले सँगै लैजान्छु लोकदोहोरी र आधुनिक गीतलाई।
ओके, आगामी दिनहरूमा पनि तपाईँको अत्यन्त राम्रा यस्तै हिट नम्बर्सहरू आइराखोस्। यहाँलाई धेरै धेरै शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद। diachannel.com ले आज मेरो साङ्गीतिक दुःख सुख पोख्ने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।